धन्यवाद नरेन्द्र सर। पाएमा हामीले शिक्षाको सहारा बन्नेछौँ हामी भविष्यमा यो देशको तारा। नमस्कार, म कार्यक्रम सञ्चालक दीपक कणेल।
र म रेणुका तथा मगरको तर्फबाट हार्दिक अभिवादन ग्रहण गर्दछु, कृपया स्वीकार्नुहोला।
आज हामी यस विदाई कार्यक्रममा विदाई मात्र नभएर यहाँहरू सबैलाई नववर्ष 2079 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज मिति 2069 साल वैशाख 2 गतेका दिन यस विद्यालयमा हुन गइरहेको विदाई तथा शुभकामना आदान प्रदान कार्य समारोहमा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। कृपया जोरदार तालीले सबैलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी आज हामी यस कार्यक्रम सञ्चालन गर्न पाउँदा एकदमै हर्षित र दुखी छौँ, किनकि हाम्रो अग्रज कक्षा 12 का दाई तथा दिदीहरूलाई हामीले यस विद्यालयबाट बिदाई गर्नुपर्ने समय भएको छ। त्यसै गरी जीवनका हरेक पाइला पाइलामा समय एकदमै महत्त्वपूर्ण हुन्छ र त्यही समयक्रमलाई पालना गर्नका लागि हाम्रा दाई तथा दिदीहरू आज हाम्रो यस विद्यालयबाट बिदाई हुँदै हुनुहुन्छ। हाम्रो यस विद्यालयबाट बिदाई जीवन सबैले चाहेको जस्तो हुँदो रहेनछ। मन दुखी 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 बनाई बनाई भए तापनि हामीले उहाँहरूलाई यस विद्यालयबाट बिदाई गर्न गइरहेका छौँ।
र अब हामीसँग समय एकदमै थोरै छ। हामीसँग पहिला नै समय कम थियो, त्यसैमाथि हामीले एकदमै ढिलो गरेका छौँ र कार्यक्रमलाई अझै पनि ढिलो नगराइकन अगाडि बढाउनका निमित्त यहाँ उपस्थित सम्पूर्णमा न्यानो अभिवादन प्रकट गर्दै हाम्रा उपस्थित अग्रज सरहरू यहाँ उपस्थित सबैलाई स्वागत गर्दछौँ र यहाँ उपस्थित सबै सरहरूलाई अतिथिको आसन गरिदिनु हुन यसै विद्यालयका संस्थापक एवं सम्माननीय व्यक्तित्व श्री हेमप्रकाश ढुङ्गेनाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको सभापति रहनु भएको छ कुसुम शर्मा, कृपया सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु होला कुसुम शर्मा, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। र कार्यक्रमका प्रमुख अतिथि श्री हेमप्रकाश ढुङ्गेनाज्यूलाई पनि स्वागत गरिदिनु होला। त्यसै गरी अतिथि श्री नरबहादुर पुनलाई पनि सबैले स्वागत गरिदिनु होला। हाम्रो लक्ष्मी चपाई सरलाई पनि सबैले स्वागत गरिदिनु होला। र टेकबहादुर रोकाया सरलाई पनि सबैले स्वागत गरिदिनु होला। अतिथि लगायत यहाँ उपस्थित सबैलाई स्वागत। कार्यक्रम सकेपछि अब पालो आएको छ हाम्रा कक्षा 12 का दाइ तथा दिदीहरूको सम्मान गर्ने। त्यसैले सबै दाइ तथा दिदीहरू लाइनमा आएर अगाडि सम्मान भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना अगाडि आएर आफ्नो सम्मान गरिदिनु होला। यहाँ उपस्थित सभापति, प्रमुख अतिथि लगायत यहाँ अन्य अतिथिहरूलाई मञ्चमा आएर यो हेलो हेलो यहाँ उपस्थित प्रमुख अतिथि, सभापति र अन्य अतिथिज्यूहरूलाई मञ्चमा आएर दियो बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद प्रमुख अतिथिज्यू र यस कार्यक्रमको सुरुवात अन्तर्गत हामीले राष्ट्रिय गान बजाउने निर्णय गरेका छौँ। कृपया सबैजना आफ्नो ठाउँबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना उठिदिनु होला।
धन्यवाद सबैजनालाई, कृपया आफ्नो ठाउँमा बसिदिनु होला। अब कार्यक्रम ढिला नगरिकन अगाडि बढाउनतर्फ लाग्दछौँ र कार्यक्रमको सुरुवाती चरणमा हामीले चाहिँ यसै विद्यालयका संस्थापक श्री प्रकाश ढुङ्गेनाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
नमस्कार दाइ दिदीहरू। अब हाम्रो प्रोग्राम चाहिँ अलि ढिलो भएकोले चाहिँ माफी चाहन्छौँ, हामीलाई माफ गरिदिनु होला होइन। अब हजुरहरूको पनि टाइम छैन होला, अब यताउता जाने काम होला, अब हामीलाई पनि टाइम छैन, अब त्यस्तो भयो। अब हामी ढिलो नगरी हामी चाहिँ कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ होइन। अब सबैलाई welcome छ, हाम्रोसँग बसिदिनु होला। अब के हुन्छ।
धन्यवाद साथी लालबहादुर बम, उहाँले आफ्नो भनाइ भनेर गइसक्नु भएको छ। र यसै गरी यसै विद्यालयका शिक्षक श्री लक्ष्मी चपाईज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ दीपक र बहिनी निरूपालाई र यहाँ उपस्थित यस कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि, अन्य अतिथि सरहरू र आज बिदाई हुँदै हुनुभएका कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू र बिदाई गर्न तम्सिएका कक्षा 11 का भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। र आजको दिन कता कता बिदाई भन्दा बित्तिकै अलि नरमाइलो लाग्ने गर्छ। अब जसरी हामीले स्वागत गरेका थियौँ, डेफिनेटली बिदाई पनि गर्नु नै पर्छ। अनि अर्को हामीलाई खुसीको कुरा पनि के हो भने यो बिदाई भनेको तिमीहरूको एउटा स्टेज, एउटा सर्टेन लेभल पार गरेर तिमीहरू नयाँ लेभलमा जाने जमर्को गरिरहेको छौ। त्यसको लागि पनि हामीले एउटा खुसी मान्नुपर्ने कुरा हो। र जाँदै गर्दा भाइ बहिनीहरू, अब हामी यहाँ सँगै बस्दाखेरि तिता मिठा राम्रा नराम्रा जे जस्ता भए सबै हाम्रो भविष्यको बाटो कोर्नको लागि भए भन्ने कुरा हामी सम्झिनेछौँ। र हामी यहाँबाट अलग्गेर बाहिर जाँदैछौँ। हामी बाहिर गए पनि हाम्रो मस्तिष्क, दिमाग, हामी सबैमा हामी माउन्ट एभरेस्टसँग कुनै न कुनै रूपबाट जोडिएका छौँ। हामी पनि माउन्ट एभरेस्टको परिवार भएर मात्रै अहिले बाहिर बस्न गए जस्तै एउटा सम्झिनु पर्यो। र हामी जाँदै गर्दा भाइ बहिनीहरूलाई के म आग्रह गर्न चाहन्छु भने हामी जसरी हामी यहाँबाट स्ट्रगल गरेर एउटा तह पार गरेर हामी बाहिर जाँदैछौँ, बाहिर पनि तिमीहरूको जीवन यसरी नै सरल सहजबाट अगाडि प्रगति पथमा लम्कियोस्। र सँगसँगै आज हामी नयाँ वर्षको आगमनमै हामी बिदाई गर्दैछौँ। त्यही सँगसँगै म भाइ बहिनीहरूलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। नयाँ वर्षले हामी सबैमा जोस जाँगर उमङ्ग ल्याओस् र हाम्रो प्रगतिलाई पनि नयाँ उचाइसम्म पुगाओस् भन्ने शुभकामना दिन चाहन्छु। र जाने पल डेफिनेटली केही नराम्रो हुन्छ, तितो हुन्छ, तैपनि हामी त्यसरी जान लागेको छैनौँ। हामी एउटा तह पुरा गरेर हामी अर्को तहमा जाँदैछौँ। त्यसले हामीलाई थप ऊर्जा के दिएको छ भने ए हामीले हिजो पढाएको भाइ बहिनीहरू आज नयाँ उचाइमा पुगेको छ भन्ने हौसला हामीलाई दिएको छ। हामी त्यसैमा खुसी छौँ, त्यसैमा गर्व छौँ। र आउँदा दिनहरूमा भाइ बहिनीहरूले आफ्नो पढाइ सँगसँगै आफ्ना नैतिक कुराहरू सबै यसरी नै मेन्टेन गर्दै जानुहुनेछ। र यहाँबाट बाहिरिँदाखेरि यहाँको सन्देश पनि राम्रो। हेलो हेलो, ओके, डिस्टर्ब गर्यो। अब हामीसँग कार्यक्रमको सेड्युल अलि लामो छ र हामी पनि अलि व्यस्त छौँ। त्यो भएर भाइ बहिनीहरूलाई फेरि पुनः अब बिदाईको कार्यक्रममा यो बिदाई भनेको एउटा यो गुड बाई भन्न त्यति सजिलो त छैन, तैपनि हामी चाहिँ एकदम गुड बाई भन्नको लागि कसिराखेका छौँ र भाइ बहिनीहरूको आउँदो जीवनमा कुनै पनि कुरा जे जे हामी गर्दैछौँ त्यो कुराले हाम्रो भविष्यलाई नयाँ दिशातर्फ लगोस् भन्ने कुरा चाहिँ म भन्दै, there are not goodbye for us, wherever you are, you will be always in our heart. जो महात्मा गान्धीले हामी गुड बाई भनेर बाहिर गए पनि नि हामी सधैँ एकअर्काको मन मस्तिष्कमा रहनेछौँ भन्ने कुरा पहिल्यै भन्नुभएको थियो। मलाई त्यो कुराले झट्टै याद आयो। त्यसैले हामी आज यहाँबाट स्कुल मात्रै छोडेका हौँ, हामी सबै कुराहरू छोडेर जाँदै छैनौँ। हामी सबै कुराहरू बाहिर हामीले सिकेका कुराहरू प्रचार गरौँ, प्रसार गरौँ, साथीहरूलाई रिकमेन्ड गर्ने कुरा गरौँ, ल है यहाँ यस्तो उस्तो सबै कुरा बाहिर जाँदा पनि हामी जसरी यहाँबाट राम्रो भएर आज आएका छौँ, मेसेज पनि राम्रै गरेर जाउँ भन्ने कुराको शुभकामना दिँदै भाइ बहिनीहरूलाई आउँदा दिनहरूमा अझ झन् सफलता प्राप्त मिलोस् भन्ने शुभकामना दिँदै मेरा दुई चार कुरा यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मी सर, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइराख्नु भएको छ र यसपछि फेरि पनि मन्तव्यका लागि म यसै विद्यालयका शिक्षक श्री नरबहादुर पुनलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला।
ओके, धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार अनि नयाँ वर्षको शुभकामना। आज हामी नयाँ वर्षकै पेरिफेरीमा रहेर बिदाई कार्यक्रम गर्दैछौँ। तपाईँहरूले कति धेरै विद्यार्थी भाइ बहिनीहरू त यहाँ 13 वर्ष बिताउनु भएको छ स्कुलमा, कोही चाहिँ 2 वर्ष बिताउनु भएको छ। जति वर्ष बिताए पनि आज अबदेखि भनौँ न, अब केही दिनपछि तपाईँहरूको 12को परीक्षापछि तपाईँहरूको स्कुले जीवन चाहिँ सिद्धिँदैछ, स्कुलको लाइफ सकिन्छ अनि कलेज लाइफमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसकै सिलसिलामा विद्यार्थी भाइ बहिनीहरूले 11 क्लासका विद्यार्थी भाइ बहिनीहरू जो तपाईँहरूलाई पहिला तपाईँहरूले स्वागत गर्नुभएको थियो यसको सेसनको सुरुवातमा भने सेसनको अन्त्यमा तपाईँहरूलाई बिदाई कार्यक्रम मार्फत बिदाई गर्दै हुनुहुन्छ। र जति यहाँ उपस्थित हुनुहुन्छ सबैको भविष्य उज्जवल पार्ने सोचले चाहिँ माउन्ट एभरेस्टमा एडमिसन हुनुभयो, पढ्नुभयो र जुन तरिकाले तपाईँहरू पढ्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ एउटा खुट्किलो पार गरेर तपाईँहरू चाहिँ एउटा अर्को लेभलमा उच्च शिक्षाको लागि जाँदै हुनुहुन्छ। तपाईँको भविष्य उज्जवल रहोस्, त्यहीमा हामी माउन्ट एभरेस्ट परिवार र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हैन उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। तपाईँका हरेक स्टेपहरू जहाँ जानुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले सम्झिनुहुनेछ कि बेसिक नलेज मैले कहाँ पाएँ भनेर। त्यो बेसिक नलेज जुन जहाँ पाउनु भएको छ र त्यो चाहिँ तपाईँले जीवनमा अप्लाई गर्नुहुनेछ, तपाईँले युज गर्नुहुनेछ र तपाईँका हरेक चाहनाहरू जो जे सोच्नु भएको छ, जे सोचेर स्कुलमा एडमिसन हुनुभयो, ती सबै चाहनाहरू पुरा हुन सके सकेनन् त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुभएको होला। जुन तरिकाले हामीलाई लाग्छ स्कुलले दिने तर्फबाट सबै कुरा दिएको छ, कुनै पनि किसिमको होइन, कुनै पनि किसिमको चाहिँ दिनुपर्ने कुरामा चाहिँ बाँकी नराखेर तपाईँहरूलाई नलेज शिक्षकले होइन, एउटा एक्सपिरियन्स टिचरदेखि लिएर सबैले तपाईँ दिनुभएको छ। तपाईँको भविष्य चाहिँ उज्जवलतर्फ अथवा तपाईँको भविष्य सुन्दर हुनेछ भन्ने हामी कामना गर्नेछौँ। जसरी हामीले तपाईँले रेयरिङ र केयरिङका कुराहरू गर्दै शिक्षा दीक्षाका कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ हेऱ्यौँ। अबदेखि भाइ बहिनीहरू कलेज लाइफमा जाँदै हुनुहुन्छ, तपाईँहरू एउटा उच्च शिक्षामा प्रवेश गर्दै हुनुहुन्छ, एउटा फरक तहमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो तह तपाईँको भविष्य उज्जवल होस्, हामी यही कामना गर्छौँ। हामी जुन ठाउँमा गए पनि, जहाँ देखे पनि हाम्रै माउन्ट एभरेस्टकै प्रडक्टहरू, हाम्रै विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यो ठाउँमा सबल सक्षम रहेको चाहिँ देख्न पाइयोस्, त्यही नै हाम्रो कामना हुन्छ। होइन, टिचरको चाहना चाहिँ तपाईँहरूले अहिले भर्खरै तत्कालै रिजल्ट ल्याएर त्यो पनि एउटा तत्कालीन क्षणिक चाहनामा तपाईँको रिजल्टमा रह्यो भने लङ टर्ममा चाहिँ तपाईँहरू कुनै पनि एउटा सेवा क्षेत्रमा प्रवेश गरेर तपाईँहरू चाहिँ त्यो क्षेत्रका चाहिँ स्टेक होल्डर हुनुभएको चाहिँ हामी त्यो कामना गर्छौँ। त्यसमा चाहिँ हामी देख्न चाहन्छौँ, आशा छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो अहिले 12बाट माथिल्लो तहको लागि जाँदै हुनुहुन्छ, बिदाई भएर अब केही समयपछि जाँदै हुनुहुन्छ, तपाईँहरूको भविष्य उज्जवल हुनेछ।
जुन ठाउँमा गए पनि, जुन ठाउँमा हामी जान्छौँ त्यो ठाउँमा तपाईँले चाहिँ माउन्ट एभरेस्टको शिरलाई उच्च पार्नुहुनेछ भन्ने हाम्रो कामना छ। र यति भन्दै अब हामीसँग समय थोरै भएको हुनाले मेरा चाहिँ दुई शब्दहरू यहीँ अन्त्य गर्दै तपाईँहरूको भविष्य उज्जवल रहोस्, समृद्ध बनोस् र जिन्दगीमा कहिले पनि तपाईँहरूले पछाडि ब्याक फर्केर चाहिँ हेर्न नपरोस्, सधैँभरि अगाडि बढिरहनु परोस्। यही कामना सहित नयाँ वर्षले नयाँ उमङ्ग ल्याओस्, नयाँ जोस जागर ल्याओस् भन्दै तपाईँको भविष्य पुनः पुनः एकदमै हैन सगरमाथाको शिर पुगोस् भन्ने चाहिँ कामना गर्दै हामी मन नलाई नलाई तपाईँहरूलाई चाहिँ अब बिदाई गर्दै गइरहेका छौँ। मन नलाई नलाई तपाईँलाई बिदाईका शब्दहरू चाहिँ अर्पण गर्दै हामी माझबाट चाहिँ तपाईँहरू स्कुलबाट बिदाई हुनुहुनेछ। तपाईँहरूको चाहिँ कुनै पनि ठाउँमा पुगेर हैन शिरलाई उच्च सम्मान गर्नुहुनेछ भन्दै मेरो शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सम्माननीय नरेन्द्र सरलाई आफ्नो केही भनाइहरू राखिदिनु भएकोमा। र यसै गरी कक्षा 12 को चेतना खड्का दिदीलाई आफ्नो मन्तव्य राख्न मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस विदाई कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथि महानुभावहरू, मेरो सम्पूर्ण मित्रहरू, कक्षा 11 का भाइ बहिनीहरू, आजको यस गरिमामय कार्यक्रममा सानो मन्तव्य राख्न पाउँदा आफूले आफूलाई निकै खुसी महसुस गरिरहेकी छु। यो मिठो र सुनौलो मौका दिनु हुने सम्पूर्ण कक्षा 11 का भाइ बहिनी र विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भर्खर चाहिँ लाग्छ त्यो स्कुलको गेटबाट भित्र छिरेको अनि क्लास खोज्दै सिँढी गनेको मेरो लागि सबै थोक नयाँ थियो। सर, साथीहरू र त्यो नयाँ क्लास। सुरुको दिनमा मलाई डर लागिरहेको थियो साथीहरूसँग कसरी घुलमिल हुन सकुला कि नसकुला भनेर, तर मैले नसोचेको भन्दा पनि साथीहरूको माया र ममता पाएँ। गुरु र गुरुआमासँग नजिक नजिक भएँ। एउटा सानो झोला र त्यसभित्र एउटा कापी हालेर विद्यार्थी जीवन सुरु भएको थियो। त्यस जीवनलाई रङ्गिन पार्ने काम तपाईँहरूले धेरै सहयोग गर्नुभयो। गुरु र गुरुआमा भनेको एक मैनबत्ती हुन् सुनेको थिएँ, तर त्यसको अर्थ मैले यस विद्यालयमा आएर बुझेँ। नरेन्द्र सर, हजुरको घरमा त कति धेरै प्रोग्राम थियो नि है, तर पनि हजुर आफ्नो प्रोग्रामको कुनै पनि सहल नगरेर हामीभन्दा पनि बिहान स्कुल विद्यालयमा हजुर आउनु उपस्थित हुनुभयो। सर, म्याम, हजुरहरूलाई के लाग्छ अब त यिनीहरू +2 सकेर गइहाले, हामीलाई बिर्सिन्छन् सोच्नुभयो होला है, तर होइन। जसले आफू सधैँ समस्यामा भएर पनि हामीलाई सही मार्ग देखाउन अघि सर्नुभयो, उहाँहरूलाई आफै चलेर पनि हामीलाई उज्यालो दिनुभयो। हजुरहरूलाई हामी कसरी बिर्सिन सक्छौँ? अह, बिर्सिँदैनौँ सर, बिर्सिँदैनौँ, केही गरे पनि बिर्सिँदैनौँ। यस्तै म फरक विद्यालयबाट आएर यस विद्यालयमा पढेँ, तर पनि साथीहरूको महसुस कहिल्यै पनि भएन। धेरै माया गर्ने साथीहरू पाएकोमा आफूले आफूलाई निकै खुसी ठान्दछु। हरेक समस्यामा सधैँ दिदीबहिनीको भन्दा पनि माथिको भूमिका निर्वाह गरेर एक अर्कालाई साथ सहयोग दिनुभयो। यही साथ सहयोग पनि म पछि 10 वर्षपछि पनि बाटोमा कुनै समस्यामा भएर हिँडिरहेको बेला ए यो त मेरो साथी हो भनेर बोल्न कहिल्यै नछोड्नु है। जानी नजानी बिचमा धेरै गल्तीहरू भयो होला, तर ती सबै गल्तीहरू अन्जानमा भएका थिए। यदि केही कारणले कसैको मन दुखेको छ भने एउटा साथीले नजानेर गल्ती गरेको हो भनेर माफ गरिदिनु है साथी। सर, यस्तै सर, म्याम, हजुरहरू सँगसँगै हामीले अरूको माया पनि पाएका थियौँ। क्यान्टिनमा बस्ने अङ्कल आन्टी र गेटमा बस्ने दाई, उहाँहरूसँग धेरै बोलचाल त भएन। स्कुल जाँदा र घर फर्किँदा र इन्टरभलको टाइममा नास्ता खाँदा उहाँहरूसँग भेट हुन्थ्यो। मुसुक्क मुस्कुराउँदै भन्नुहुन्थ्यो, नानी सन्चै छौ? उहाँहरूको त्यही मिठो मुस्कानमा त हामी प्रभावित भएका थियौँ। त्यस्तै कक्षा 11का भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु आजको दिनलाई खास र याददायक बनाइदिएकोमा। आज तिमीहरूसँग धेरै भेट त भएन, तर थोरै भेटमा पनि हामी धेरै नजिक भएका थियौँ। आजभोलि माया गरे जस्तै सधैँभरि यसरी नै माया गर्नु है। कक्षा 11का भाइ बहिनीहरू र समग्र विद्यालयलाई देखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। यस विद्यालयले हामीलाई तिर्न नसक्नु गुण लगाएको छ। आँखाभरि सपना र झोलाभरि किताब र कापी बोकेर यस विद्यालयमा छिरेका थियौँ। हाम्रो सपनालाई पङ्खा जोड्ने काम यस विद्यालयले गरेको थियो। यस विद्यालयले हामीलाई एक किसिमको हिम्मत, आँट र हौसला प्रदान गरेको छ र त्यसै गरी यहाँका सम्पूर्ण गुरु र गुरुआमालाई मनैदेखि आभार प्रकट गर्न चाहन्छु। सधैँ हामीलाई सही बाटो देखाउन अघि सर्नुभयो। उहाँहरूलाई म लगायत कक्षा 12को तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र यस 2 वर्षको लामो समयमा हामीले दुःख पनि धेरै दियौँ होला, जानी नजानी चित्त पनि दुखायौँ होला। यसको लागि म लगायत कक्षा 12 को साथीहरूको तर्फबाट क्षमा माग्दछु। यस विद्यालयले हामीलाई किताबी ज्ञानका साथसाथै व्यावहारिक ज्ञानलाई पनि धेरै जोड दिएर हामीलाई अगाडि बढाएको छ। हजुरहरूको मेहनत पक्कै पनि खेर जान दिने छैनौँ। तपाईँले सिकाएको किताबी ज्ञान त साथसाथमा जीवनमा लागू नै गर्नेछौँ, तर व्यावहारिक ज्ञानलाई पनि अगाडि सार्नेछौँ। हामी सफलताको शिरमा नपुगेसम्म थाक्ने छैनौँ। तपाईँको यति धेरै दुःखभित्र फालेको छैनौँ। एक दिन पक्कै पनि गर्वको साथले भन्नुहुनेछ, मैले पढाएको विद्यार्थी हो, यति माथि पुगेछ। त्यो दिन हामीहरूभन्दा पनि हजुरहरू धेरै खुसी हुनुहुनेछ। यति भन्दै आफ्नो दुई चार शब्द यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद चेतना दिदी, आफ्नो मिठो मन्तव्य राखिदिनु भएकोमा। र यसै गरी फेरि पनि कक्षा 12 कै दाई दिनेश खड्कालाई म मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। आजको यस कक्षा 12 लाई बिदाई कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, सम्पूर्ण गुरुवर्ग अतिथिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका मेरा सहपाठी मित्रहरू सम्पूर्ण र मेरा कक्षा 11 का भाइ बहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। आजको यो बिदाई कार्यक्रम जुन हामीलाई यो विद्यालयबाट एउटा कक्षा 12 लाई चाहिँ जुन 11 को भाइ बहिनीहरूले बिदाई गरिराख्नु भएको छ, बिदाई भनिसकेपछि सरले पनि अघि भनिसक्नुभयो, एउटा मनमा छुट्टै प्रकारको अनुभव हुन्छ एउटा बिदाई भनिसकेपछि। जस्तो चाहिँ मिलनको बेला जुन अनुभव हुन्छ, बिदाई हुँदाखेरि चाहिँ अलिकति त्योभन्दा विपरीत खालको, अलिकति भिन्नै प्रकारको, कता कता मनमा अलिक बिजा जस्तो खालको पनि हुन्छ है। सजिलो हुन्न बिदाई हुनु चाहिँ, सम्पूर्णले यो अनुभव गरेकै कुरा हो र आज पनि हामीहरूले सायदै अनुभव गरिरहेकै हौँला। यत्रो वर्षसम्म सँगै एउटै परिवारमा बसेर यो परिवारबाट अलिक टाढा जानुपर्दा चाहिँ अलिकति मन अलिकति दुख्छ होइन। त्यही भएर आजको यो कार्यक्रम एउटा सञ्चालन गर्नुभयो र यो कार्यक्रममा चाहिँ सम्पूर्ण हामीहरूलाई आह्वान गरेर जुन मलाई एउटा आफ्ना मनका केही कुराहरू भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म यो आजको कार्यक्रममा आयोजक कक्षा 11 का भाइ बहिनीहरूलाई भित्रै मनदेखि धन्यवाद दिन चाहन्छु। र यो बिदाई भनिसकेपछि छुट्टै प्रकारको आभास हुने कुरा त मैले अनुभव हुने कुरा भनिसकेँ र एउटै परिवारमा रहिसकेपछि र एउटै ओछ्यानमा सुतिसकेपछि खुट्टा अवश्य लाग्छ र एउटै परिवारमा रहेपछि अलिकति भनाभन अथवा कुनै त्यस्तो द्वन्द्व खालको पनि हुनसक्छ। तर ती द्वन्द्व, ती खुट्टा लागेका कुराहरू एउटा छुट्टै हुन् र हाम्रो बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध अजम्बरी रहिरहन्छ। त्यो सम्बन्धमा कुनै पनि प्रकारको दरार आउने छैन। सबै हामी एउटै परिवारमा बसेको एक अर्काका भावना, मनका विचारहरूलाई एक अर्कासँग साट्ने अवसर जुन पायौँ, कैयौँ धेरै वर्षदेखि बस्यौँ र कोही चाहिँ 11 12मा चाहिँ हामीहरू आयौँ र हामीहरू जस्तो जुन क्रियाकलाप गरे पनि, एउटा जुनसुकै बाटोमा हिँडे पनि, भविष्यमा जो जतासुकै गए पनि एउटा हाम्रो परिवार थियो र एउटा परिवार छ भन्ने हामीलाई सधैँ आभास भइरहन्छ र मनमा सधैँ यही कुराहरू आइरहन्छ कि एक एक समयमा मेरो परिवार छ, यहाँ छ भन्ने कुराहरू हामीले अनुभव भइरहन्छ है। विद्यालयमा
हामीहरू भर्ना भइसकेपछि अवश्य नै हाम्रो पढाइप्रति बढी ध्यान जानुपर्ने हुन्छ र त्यो समयमा चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि हामीले गर्नुपर्ने हुन्छ र ती क्रियाकलापहरूलाई चाहिँ र विद्यालयबाट सिकेका कुराहरूलाई हामीले आफ्नो भविष्यमा एउटा भविष्यमा त्यो कुराहरूलाई चाहिँ कसरी अपनाउने त, त्यो भविष्यको बाटोमा चाहिँ ती कुराहरूलाई कसरी सामेल गराउने, ती कुराहरूले चाहिँ भविष्यको एउटा रथलाई कसरी अगाडि डोर्याउने, त्यो कुराहरू जुन हामीले विद्यालयबाट पाएका हुन्छौँ र आफ्नो भविष्यमा पनि लागू गऱ्यौँ भने चाहिँ पक्कै पनि एक दिन हामीहरू अवश्य आफ्नो भविष्यको एउटा शिखरको शिरमा पुग्नेछौँ। सम्पूर्ण कक्षा 12 का साथीहरू विदाई भइसकेपछि कुनै न कुनै रूपमा चाहिँ कुनै न कुनै बाटो अँगालेर अगाडि बढ्नुहुनेछ। तपाईँहरू सम्पूर्णको भविष्यप्रति म शुभकामना दिन चाहन्छु र भाइ बहिनीहरू सम्पूर्णलाई पनि म कक्षा 11 मा आइसकेपछि अलिकति नौलो हुन्छ विद्यालय, अब अथवा यहाँ 10 पढेको भाइ बहिनी पनि हुनुहुन्छ र यो नौलो क्षण चाहिँ एकदमै, अब यो नौलो क्षणलाई चाहिँ हामीहरूले कस्तो बनाउने त त्यो हामीमा भर पर्छ है। त्यसैले नयाँ नयाँ आउँदाखेरि एक अर्काको बिचको सम्बन्ध राम्रो नहुँदा अथवा विभिन्न प्रकारको यो समाज यो ठाउँबाट चाहिँ अलिकति हामीहरूलाई छुट्टै प्रकारको गतिविधिमा अथवा त्यो भनौँ न त्यो समाजमा कस्तो प्रकारको माहौल छ त, त्यो माहौलमा पनि छुट्टै वातावरणबाट आउँदा त्यो वातावरणमा गइसकेपछि अलिकति मेल हुन अलिक गाह्रो हुँदो रहेछ। त्यो हामीले पनि अनुभव, मैले पनि अनुभव गरेकै कुरा हो र तपाईँहरूले पनि अनुभव गर्नुभयो भन्ने मलाई लागेको छ है। त्यसैले म भन्न चाहन्छु यो हामीमा जुन प्रकारको हेबिटहरू हुन्छ अब अथवा हामीले भविष्यमा चाहिँ 11 को, स्पेसली मैले 11 को भाइ बहिनीहरूलाई भने कसैले हल्ला नगरिदिनु होला है भाइ बहिनीहरू। त्यसैले 11 मा आउँदाखेरि चाहिँ 12 का दाइ दिदीहरूसँग चाहिँ अलिकति हाम्रो चिनजान राम्रो हुन्न र केही गर्नुपर्ने चाहिँ हामीहरूलाई सोध्नुपर्ने हुन्छ अथवा हामीले यो के गर्ने त, किनकि 12 का भाइ दिदीहरू दाईहरू त अलिकति म्याच्योर भइसकेका हुन्छ, उनीहरूले अलिकति दुःख गरेर वा त सङ्घर्ष गरेर अगाडि एक स्टेप अगाडि गइसकेका हुन्छन् र उनीहरूले बुझेका हुन्छन् के गर्ने कस्तो गर्ने। त्यसैले 11 का भाइ बहिनीहरूले अलिक सोध्नुपर्ने हुन्छ, अलि नबुझेका यदि अप्ठ्यारा पऱ्यो भने 12 का दाइ दिदीहरूलाई सोध्नुपर्ने हुन्छ। तर मैले चाहिँ यता अलि यहाँ आइसकेपछि हो या अगाडिको कुराहरूलाई अनुभव नगरेको होला, यहाँ आइसकेपछि अलिकति त्यो सम्बन्ध चाहिँ सुरुबाट विस्तार नभएको मैले पाएँ है। किनकि 11 12 भनिसकेपछि जस्तै एउटै हो नि त, 11 12 त एउटै नजिकको सम्बन्ध हुनुपर्ने हो। उहाँहरूले आफ्नो मनका कुराहरू अथवा आफूलाई लागेका मनका कुराहरू उहाँसँग सेयर गर्ने हो, उहाँबाट केही कुराहरू बुझ्ने हो, आफूले केही नजानेका अथवा नबुझेका र आफूलाई अलिकति गाह्रो लागेका कुराहरू त सोध्ने हो नि। तर मैले चाहिँ यहाँ अलिकति नपाएको आवाज गरेँ र जुन हामीमा चाहिँ एटिट्युड छ नि, यो शब्द सायदै सबैले सुनेको हुनुपर्छ, एटिट्युड छ क्या हामीमा। र यो एटिट्युडले म भन्न चाहन्छु जीवनको कुनै यस्तो बाटो छैन यो एटिट्युडले नफसाओस्। यो एउटा हामीमा छुट्टै प्रकारको अहङ्कार छ नि, यो अहङ्कारले कहिले हामीहरूलाई पार लाउँदैन क्या। एउटा पुलमा हिँडिरहेको छ भने त्यो पुलबाट तलको बाढीमा पक्कै खस्छ यो, यदि अहङ्कार र एटिट्युड भयो भने हामीमा। हामीहरूले गर्ने गुरुहरूप्रतिको, शिक्षकहरूप्रतिको व्यवहार अनि आफ्ना सिनियरहरूसँग गर्नुपर्ने व्यवहार अथवा आफ्नै कक्षामा भइरहेका साथीहरूसँग गर्नुपर्ने व्यवहार, त्यो व्यवहारलाई हामीले कस्तो बनाउने त भनिन्छ नि, जति ठुलो मान्छे होस् अथवा जति फलेको वृक्ष होस् त्यति नै त्यो वृक्ष झुकेको हुन्छ कि, त्यति नै त्यो ठुलो मान्छेले चाहिँ अलिकति आफ्नो झुकेको झुक्न जानेको हुन्छ। त्यसैले म भन्न चाहन्छु यो एटिट्युडलाई आफ्नो मनदेखि नै जरैदेखि उखेलेर आजैदेखि फालिदिनुहोस्, तपाईँहरू पक्कै पनि सफल हुनुहुनेछ। यो मेरो चाहिँ तपाईँहरूलाई एउटा सानो सुझाव है भाइ बहिनीहरूलाई। त्यसै गरी आफूमा भएको लुकेको प्रतिभाहरू सबैले प्रस्फुटन गर्नुपर्छ। आफूमा भएको सबै कुराहरूलाई हामीले निकालेर चाहिँ आफ्नो गतिलाई अगाडि बढाउनुपर्छ है। त्यसै गरेर चाहिँ म पनि फर्स्टमा आइसकेपछि यहाँ मलाई पनि, म नौलो मान्छे होइन, मलाई पनि अब दाइहरूसँग सिनियरहरूसँग अलिकति छलफल गर्थेँ, सिनियरले जानेका कुराहरूलाई मलाई सिकाउनुहुन्थ्यो, त्यो उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो विद्यालय परिवारलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र म जे सोचेर आएको थिएँ त्यसमा चाहिँ यो विद्यालय परिवारले मलाई जुन भूमिका खेलेर विद्यालयले जुन प्रकारको मलाई एउटा बाटो एउटा गतिमा हिँड्न मद्दत गरेको छ, त्यसप्रति म विद्यालय परिवारलाई चाहिँ एकदमै भित्रै मनदेखि धन्यवाद दिन चाहन्छु। र मेरा सम्पूर्ण साथीहरू मसँगै 2 वर्ष बाद कटाउनु भयो। 2 वर्षसम्म सँगै खेल्यौँ, हाँस्यौँ, कतिपय पटकहरू झगडा भएको होला, कतिपय मनमा द्वन्द्वहरू भएको होला। ती द्वन्द्वहरूलाई बिर्सिदिउँ। ती द्वन्द्वहरूले हामीलाई कुनै पनि बाटोमा हिँडाउन मद्दत गर्दैन। र सम्पूर्णलाई म आउँदो जीवनको शुभकामना दिन चाहन्छु। र यो नयाँ वर्ष, हिजो नयाँ वर्ष सुरु भयो र यसको नयाँ वर्ष 2079 सालको पनि सम्पूर्णमा धन्यवाद दिँदै र यो विदाई कार्यक्रम गरेकोमा भाइ बहिनीहरू सम्पूर्णलाई भित्री मनदेखि धन्यवाद दिँदै आफ्ना दुई चार भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।
धन्यवाद दिनेश खड्का दाई, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। र फेरि पनि मन्तव्यको लागि यसै विद्यालयको संस्थापक श्री हेमप्रकाश ढुङ्गेना सरलाई मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीले हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्री विद्यालयकी असाध्यै अनुशासित छात्रा निरुता, यस विदाई कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रो यस विद्यालयका अत्यन्तै लामो समयदेखि विद्यालयमा आफ्नो जीवनै समर्पण गर्नुभएका शिक्षक द्वय टेकबहादुर सर, नरेन्द्र सर, यस विद्यालयमा आफ्नो भविष्य, उज्जवल भविष्य देखेका जीवन यस विद्यालयमा समर्पित गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म भाइ बहिनीहरूप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। विशेष गरी यो विदाई कार्यक्रम दुःखद पनि हुन्छ र कहिलेकाहीँ यो विदाईबाट हामीले धेरै कुराको आर्जन पनि गरेका हुन्छौँ। त्यसकारण त्यस मानेमा पनि विदाई सकारात्मक नकारात्मक दुवै पाटोमा देखिन्छ। अब भाइ बहिनीहरू, वास्तवमा मलाई के लाग्छ भन्दा हामी पनि विद्यार्थी जीवन पार गरेर यहाँसम्म आइसकेका छौँ। हामी यो बेला बुझेका हुँदैनौँ जति बेला मैले मेरो जीवन कहाँ हो, म जन्मिएँ, म हुर्किएँ, म यो तहमा आएँ, त्यसपछि मैले के गर्नुपर्छ, मेरो कर्म के हो, मैले फल कस्तो प्राप्त गर्न सक्छु भन्ने कुरा हामी बुझेका हुँदैनौँ। र जसले बुझेको हुँदैन त्यो अँध्यारो कागमा अथवा कुहिरोमा काग हराए चाहिँ हामी हराएका हुन्छौँ। जसले समयलाई बुझेका हुन्छौँ, समयलाई चिनेका हुन्छौँ, हामीले उज्जवल दिन भेटाएका हुन्छौँ, उज्जवल दिनमा हामी पाइला टेकेका हुन्छौँ। त्यसकारण म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दा माउन्ट एभरेस्ट लामो समयदेखि विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत कार्यक्रम अनि विदाई कार्यक्रम निरन्तर भइरहन्थ्यो र यो गएको वर्ष विदाई भएन कि जस्तो लाग्छ मलाई। सायद हाम्रा दिनेश भाइहरूले विदाई गरेको जस्तो लाग्छ, हाम्रो मनुले भन्दै थिए हामीले welcome गऱ्यौँ भाइहरूलाई, भाइ बहिनीलाई, तर हामीलाई विदाई नै गरेन भन्ने कुरा सुन्दै थिएँ। सायद एकपटक छुट्यो होला, नत्र मलाई लाग्छ त्यो अब कुनै अब यस्तै लकडाउनका समय थिए, परीक्षाका समय यस्तै भए, त्यो समय पनि भएन मलाई लाग्छ। नत्र भने हाम्रा दिनेशहरू जस्ता एकदम ऊर्जावान विद्यार्थीहरू, अनुशासित विद्यार्थीहरू भइरहेको क्लासका विद्यार्थीहरूले सायद विदाई गर्दैन थियो होला जसो मलाई लाग्दैन। तर समय ती कोरोनाको बिचको समय भयो, अब कहिले गर्ने, कहाँ गर्ने, अनलाइन, अनि त्यसपछिबाट एकैचोटि इक्जाम, त्यसले गर्दा केटाकेटीहरू भाइ बहिनीहरूले गर्न सकेन। त्यो कुरामा मैले त्यसरी महसुस गरेको छु। र मलाई के लाग्छ भन्दा सबैभन्दा विद्यार्थी भाइ बहिनी आफैमा पनि लगनशील बन्न पर्दो रहेछ। एउटा खुसी मलाई के लाग्यो भने हामीले अहिले हाम्रो क्यालेन्डरमा राखेका छौँ विभिन्न विधामा राम्रो नतिजा ल्याएका भाइ बहिनीहरूको, यो छात्रवृत्तिमा नाम निकालेका भाइ बहिनीहरूले पनि अगाडि देखिसक्नु भएको छ।
र अहिले पनि मलाई के लागेको छ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू राम्रा निकाल्नका लागि, राम्रो नतिजा प्राप्त गर्नका लागि त्यो दत्त चित्त र इमान्दारिता र मेहनत अनिवार्य हुँदो रहेछ। जब हामी त्यो इमान्दारिता हुँदैनौँ, जब हामी लगनशील बन्दैनौँ, तब हामीले त्यो सफलता प्राप्त गर्न सक्दैनौँ। गएको वर्षमा छात्रवृत्ति पनि निकाल्न सफल हुनुभएको थियो भाइ बहिनीहरू। यो वर्ष अहिले गएको वर्षमा फेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू छात्रवृत्ति त भएन, तर पनि मलाई के लाग्छ भने कतिपय धेरै स्कुलहरूले दिइरहेको इन्ट्रान्समै नाम निकाल्न सकेको अवस्था थिएन, इन्ट्रान्समै नाम निकाल्न नसकेको अवस्था छ भने हाम्रा विद्यार्थीहरू 900 1000 जनाको बिचमै हाम्रा गएका विद्यार्थीहरूले निकालेका छन्। यो नामै निकाल्ने कुरा पनि धेरै ठुलो हुन्छ, किनभने 30-32 हजार 35 हजारले दिएको हुन्छ इन्ट्रान्स, त्यसमा निकाल्ने भनेको 7-8 हजार 8-9 हजार निकालेको हुन्छ। त्यसले गर्दा त्यसमै निकाल्न पनि धेरै कठिन हुँदो रहेछ। यो विगतका परीक्षाहरूले पनि देखाएका छन्, त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरू सफल हुन सकेका छन्। त्यो अर्थमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले पनि हाम्रा भाइ बहिनीहरू, मैले भाइ बहिनीहरूलाई भने जीवन फेरि फेरि हामी प्राप्त गर्दैनौँ। मानिस जन्मन्छ, जन्मिसकेपछि उसले जीवनमा जस्तो कर्म गर्ने हो उसको जीवनकालभरि कर्म गरेर भ्याउनुपर्छ। यदि हामीले त्यो समयभित्र कर्म गर्न सकेनौँ, हामीले सफलता प्राप्त गर्न सकेनौँ भने अब फेरि हे भगवान मलाई मेरो उमेर फेरि 15 वर्षमा झारिदिनुहोस्, फेरि मैले एसईई दिन्छु, फेरि म राम्रो ए प्लस ल्याउँछु, 11 पढ्छु, 12 पढ्छु भनेर सम्भावना हुँदैन। समय त्यति बलवान हुन्छ, समय जुगुरिरहेको हुन्छ। हामी त्यसको दौडाइमा, समयको गतिको दौडाइमा हामी दौडिन सकेनौँ भने हामी असफल हुन्छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा त्यस्तै छ एउटा दुईटा समस्याहरू। बुवा मम्मीहरूले पढाउनु होला, बुवा मम्मीले पालिदिनु होला, बुवा मम्मीले खर्चै गरिदिनु होला, सधैँ सम्भावना हुँदैन भाइ बहिनी। हिजो पनि विद्यार्थी भाइ बहिनी जस्तै हामी बुवा मम्मीकैमा भर पर्ने मान्छे थियौँ। आज हाम्रा दिनहरू हामी कमाएर, हामी कर्म गरेर हामी हाम्रा छोराछोरीलाई पढाउने अवस्थामा पुगेका छौँ। सधैँभरि यो दिन आउँदैन। मैले कर्म राम्रो गरेँ, मैले फल प्राप्त राम्रो गर्छु। मैले कर्म राम्रो गरेँ, मैले राम्रोसँग राम्रो सुखी तरिकाले कमाउन सक्छु, सुखी तरिकाले मेरो छोराछोरीहरूको जीवनलाई बिताउने बनाउन सक्छु, उनीहरूको शिक्षा दीक्षामा दिन सक्छु। यदि मैले राम्रो कर्म गर्न सकेन भने भोलि मजदुरी, लेबरी, काला पहाड होइन, साउदी अरब, मलेसिया जस्ता ठाउँमा गएर ती तातोमा 47-48 डिग्रीको तापक्रममा गएर काम गरेर पनि आफ्नो जीवन बिताउनु पर्ने हुन्छ। त्यसले गर्दा त्यो समयलाई, त्यो जोखिमपूर्ण समयबाट जोगिनका लागि अहिले पनि हाम्रो केही बिग्रिएको छैन। अझै पनि हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले मेहनत र तनमन लगायौँ भने आउने परीक्षाहरू सफल हुन्छौँ। र प्राविधिक तर्फतिर जान चाहने भाइ बहिनीलाई पनि मैले अलि अगाडिबाट 12 क्लासको जब हामी 12मा प्रवेश गर्यौँ त्यहाँबाट सुरु गर्न पर्दो रहेछ भन्ने कुराको सिकाइ भएको छ। अगाडि चन्द्रले अलि अगाडिबाट तयारी गरे, उनले स्कलरसिपमै नाम निकाल्न सके। तर राजुले अलि पछि तयारी गरे, उनी स्कलरसिपमा थोरै मार्क्सले पुगिएका, स्कलरसिपको मार्क्समा थोरै नम्बरले 900 हजार भित्र ल्याइएको छ, लगभग 300 भित्रमा पर्न सकेको भए स्कलरसिप हुन्थ्यो। त्यो समय अलि ढिलो तयारी गरेको जस्तो लाग्यो। त्यसले गर्दा भाइ बहिनीहरू, हामी सबै प्राविधिक धारमै हो भन्ने पनि बुझिदिने भयो। एउटा विद्यार्थी बीएससी एमएससी गरेर आउन सक्यो भने पनि कम पैसा लगानी गरेर मनज्ञ पैसा कमाइरहेको स्थिति, मनज्ञ सम्मान र इज्जत कमाइरहेको स्थिति पनि छ। तपाईँहरूले देख्नु भएको छ, हाम्रा स्कुलमा पढाउन आउने सरहरूसँग मैले सोध्ने पनि गर्छु, उहाँहरूको आम्दानी, उहाँहरूको कमाई अत्यन्तै राम्रो तरिकाले कमाउनु भएको छ, अत्यन्तै राम्रो सम्मानका साथ, इज्जतका साथ काम गर्नु भएको छ। त्यसले गर्दा भाइ बहिनीहरूलाई सबैलाई प्राविधिक धारमै दौड्नुपर्छ, डाक्टर, इन्जिनियर र पाइलटकै बाटो दौड्नुपर्छ भन्ने कुरालाई त मैले भाइ बहिनीहरूलाई त्यसैमा दौड्नुपर्छ भन्दिनँ। हामी अर्को यो बीएससी एमएससीमा बीएससी एमएससी राम्रो मार्क्स ल्याएर पढ्न सक्यो भने पनि अहिले मलाई गर्व लाग्छ। अमेरिकामा भइरहेका विद्यार्थीहरू मदनहरूले बडो सम्मान गरेका छन्, आदर गरेका छन्। अस्ट्रेलियामा भएका यामीहरू आए भने यामहरू यहाँ आएर भेटेरै जाने गर्छन्। साँच्ची नै राम्रो पेसामा लागि रहेछ। सायद मलाई लाग्छ मेरो जीवनमा मैले पनि एउटा के सोच बनाएको थिएँ भने मैले भाइ बहिनीहरूलाई भन्दा म मेरो इच्छा जीवनमा यो प्राविधिक भाग, यसमा पनि रेन्जर मेरो असाध्यै रहरको विषय थियो। मैले रेन्जर पढ्ने अवसर पाएन, तर मलाई के लाग्छ भने म रेन्जर भएको भए म डिएफओ हुँदा डिएफओमै म गएर सीमित भएको भए सायद मलाई लाग्छ कि धेरै विद्यार्थीहरूले वा त मसँग मैले पढाउँथिनँ होला, धेरै मान्छेहरूले म आएपछि मसँग भेट्ने, संवाद गर्ने, धेरै मान्छेहरूले मैले नचिनेका विद्यार्थीहरूले पनि अहिले हामीलाई चिन्ने अवस्था त मैले पाउँथिनँ होला। एउटा सायद मलाई लाग्छ अधिकृत भइन्थ्यो होला, बसिन्थ्यो होला, त्यसै जीवनमा सीमित भइन्थ्यो। तर अहिले आफूले कतिपय बिर्सिएका हुन्छौँ, तर धेरैले हामीलाई चिन्नुभएको हुन्छ। यो शिक्षण पेसा पनि राम्रै रहेछ भन्ने खालको आफूलाई अनुभूति भएको छ। त्यसले गर्दा भाइ बहिनीहरूलाई मैले के देख्छु भने सक्छौँ, ठिकै कुरा हो। आफ्नो भित्री मैले चाहना, मेरो चाहना इच्छा भनेको मेरा छोराछोरीलाई पनि मैले डाक्टर पढौँ भन्ने चाहना थिएन, मेरा छोराछोरी यही टिचिङ पेसामा लागौँ भन्ने चाहेको थिएँ। तर उनीहरूको इच्छा चाहना मेडिकल लाइनतिर नै हामी जाने हो भन्ने भएपछि म बुवा भएको हैसियतले तिनीहरूको इच्छालाई मैले मारिदिनु, रोकिदिनु मेरो निम्ति राम्रो हुँदैन। त्यसले गर्दा मैले उनीहरूलाई त्यसैमा सपोर्ट गरेँ। त्यही भएर भाइ बहिनीहरूलाई म के देख्छु भने हामी मान सम्मान र इज्जत विभिन्न ठाउँबाट कमाउन सक्छौँ, तर हामी इमान्दार बनौँ, कर्तव्यनिष्ठ बनौँ। त्यसो बन्न सक्यौँ भने हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ। सबैभन्दा त्यसका निम्ति हामी आफू परिवर्तन हुन जरुरी छ। हामी आफू परिवर्तन हुन सकेनौँ, हामी आफै नै अनुशासित हुन सकेनौँ, आफू हामी नै दुर्व्यसनीमा छौँ भने हामीले कसैलाई राम्रो बनाउन सक्दैनौँ। मैले कसैलाई यसो नगर भन्ने मसँग नैतिक बल हुँदैन। त्यसले गर्दा हामी राम्रो बन्नुपर्छ, जहाँसुकै बनौँ, कोही कलाकार बनौँ, कोही शिक्षक बनौँ, कोही डाक्टर बनौँ, कोही इन्जिनियर बनौँ, तर कर्मशील बनौँ, इमान्दार बनौँ। त्योबाट नै राष्ट्रको पनि समृद्धि सम्भव छ, हाम्रो समृद्धि पनि सम्भव छ भन्ने कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु। र अब हामी यो विद्यालयबाट सायद मलाई लाग्छ कति हामीले दिन सक्यौँ, कति हामीले दिन सकेनौँ भन्ने कुरा एउटा पाटोमा रहला। मलाई लाग्छ पढाउने कुरामा, शिक्षा दीक्षा दिने क्रममा हामीले सरहरूलाई अधिकतममा हाम्रो विद्यालयमा आउनुपर्छ है सर भनेर त हामीले अनुरोध गर्छौँ। तर पनि कतिपय यो अनलाइनका क्लासहरूले गर्दा कति भए कति भएन भन्ने कुराको अलिकति गम्भीर ढङ्गले हेर्न सकिएन। त्यो आफूले अहिले महसुस गरिराखेका छौँ, मैले महसुस आफूले भइराखेको देखेको छु। त्यसले गर्दा म विद्यार्थी भाइ बहिनीहरूलाई अघि हाम्रो दिनेश भाइले भनेको कुराहरूलाई पनि मलाई लाग्यो, यो के हुँदो रहेछ भने विद्यार्थी भाइ बहिनीहरू सिनियर हुने, बाहिरबाट आउने विद्यार्थीहरूलाई माया गर्नुपर्छ, उनीहरूप्रति पनि स्नेह भावको चाहिँ हामीले चाहिँ प्रदर्शित गर्नुपर्छ भन्ने विद्यार्थीहरूमा हुँदो रहेछ। यो मैले यो कुरा हाम्रो विद्यालयमा मात्र देखिनँ। मैले जब छोराको भर्ना गर्न म वीरगञ्ज पुगेँ, वीरगञ्ज पुग्ने बेलामा अब एमबिबिएसको सेकेन्ड इयरमा पढ्ने, थर्ड इयरमा पढ्ने, फोर्थ इयरमा पढ्ने, फिफ्थ इयरमा पढ्ने ती दाईहरूको अनुहारमा सोझो ढङ्गले ठाडो शिर गरेर हेर्न मिल्दो रहेछ। अनि कपाल, अब यहाँ मैले छोरा अलि कम काट्न पर्यो भन्दा उसले कपाल धेरै काट्थेन, ऊ ठिकै ठिकै कपाल काट्थ्यो। तर त्यहाँ गएपछि त्यो कपालले मानिँदो रहेछ। ती दाईहरूको अगाडि जिरो भनेको कस्तो हुन्छ भाइहरूलाई थाहा छ होला। त्यो जिरोमा कपाल खौरिएर मुरुल्लो भएर त्यसरी जान पर्दो रहेछ। अनि उनीहरूका मुखमा ठाडो तरिकाले हेर्न मिल्दो रहेछ। अनि के भयो त, एउटा त्यहाँनिरको एकजना हाम्रो लोकेशले कता कता अनलाइनबाट साथी बनाइहाल्यो, फर्स्ट इयर पढ्ने। अनि ती अलि बाबु 2 दिन 3 दिन अगाडि, 3-4 दिन अगाडि गएर रहेछन्, उनले तारन्तार लोकेश छिटो आऊ, लोकेश छिटो आऊ भन्ने, किनभने अरू साथी छैन। टुवे अब सेकेन्ड इयरका, थर्ड इयरका, फोर्थ इयरकासँग ठाडो नजरले हेर्न सकिँदैन, गर्न मिल्दैन। कतिले त त र मम भनेर गाली पनि गरिहाल्दा रहेछन्, त्यस्ता पनि हुँदा रहेछन्। त्यसले गर्दा यो कहाँ रहेछ भने त्यत्रो एउटा डाक्टर पढ्ने जो कि तनाव मर्न लागिरहेका मान्छेहरूलाई बिउजाउँछन्, मर्न थालिरहेका मान्छेहरूलाई जीवित बनाउँछन्, त्यो पढ्ने विद्यार्थीहरूमै भित्र त्यस्तो खालको देखिँदो रहेछ भने हाम्रा विद्यालयमा दुई चारजना विद्यार्थीहरू त्यस्ता देखिनु स्वाभाविकै हुँदैन, स्वाभाविकै हो। तर त्यस्तालाई पनि हामीले सम्झाउने, बुझाउने र सबैप्रति मानवीय व्यवहार गर्ने प्रयास गर्नुपर्छ। यी कुराहरू राख्दै भाइ बहिनीहरू, हामी लामो समय यो विद्यालयमा पढ्यौँ, कोही लामै समय, सायद अघि नरेन्द्र सरले भनिसक्नुभयो 13 वर्ष नै यो विद्यालयमा पढ्यौँ, कतिले 2 वर्ष पढ्यौँ। 2 वर्ष पढ्दा पनि हाम्रा कता कता मन मस्तिष्कमा प्रत्येक कोणमा बसेका विद्यार्थी भाइ बहिनीहरू पनि छन् यहाँ। त्यसले गर्दा म तिनी विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। हामी के लाग्दो रहेछ भने एउटा शिक्षक कहिल्यै पनि शिक्षक विद्यार्थीहरूका निम्ति अभिभावकै हो। एउटा बुवा मम्मीहरूको जसरी मेरो छोरा राम्रो बनोस्, मेरो छोरा सुसंस्कृत बनोस् भन्ने बुवा मम्मीको चाहना हुन्छ, गुरुहरूको चाहना सधैँ त्यही हुन्छ। त्यही चाहनामै हामीहरू अडेका हुन्छौँ। त्यसले गर्दा हाम्रा चाहना तिमीहरूका खुसी, तिमीहरूको सफलता हाम्रो नै खुसीको दिन हो। त्यस कारणले गर्दा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने विगतमा जे जति हामीले भन्यौँ, कहीँ गाली गऱ्यौँ होला, कसैलाई सम्झायौँ होला, हप्कायौँ होला, त्यो मेरा निम्ति हो भन्ने बुझ्नुपर्छ। जसले मेरा निम्ति, मलाई लाग्छ हिजो केही विद्यार्थी भाइ बहिनीहरूलाई हामी धेरै हप्कायौँ, दम्कायौँ, बुवालाई बोलायौँ, अर्को गऱ्यौँ। अहिले तिनीहरू बिएससिएजी पढ्न विदेशमा जाँदै रहेछन् र उनीहरू भेट्न आए, बडो माया गरे, आदर गरे। सर हजुर म्याडमले हजुरले मलाई यति नगरिदिएको भए त म कहाँ हराउँथेँ, कहाँ हराउँथेँ भने। म त्यति बेला मेरो चेतना, मेरो यो चेतनशील नै मन थियो कि मैले के गर्नुपर्छ, म कसरी पढ्ने, के गर्ने भन्ने मेरो दिमाग मस्तिष्कमै थियो। केवल तपाईँहरूको बल जब्तीले, तपाईँहरूको जबरजस्तीको धक्का लागि मैले यहाँसम्म आएको थिएँ। म 11 12मा त्यसको प्रभाव मलाई 11 12 पढ्यो, मैले 11 12 पनि राम्रोसँग 3 वर्ष हुन्छ आइएससीमा एग्रिकल्चर पढ्नेको, 3 वर्ष राम्रोसँग पास गरेर होला। अब म बाहिर पढ्न जाँदैछु, मेरो सबै प्रोसेस मैले पुरा गरिसकेँ, मलाई शुभकामना दिनुहोस्। त्यसले गर्दा हामी विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शुभकामना, राम्रो बन, सफल बन, सक्षम बन भन्ने कुरा शुभकामना दिँदै हामी चाहेर पनि एउटा मान्छे जन्मिसक्छ, जन्मिसकेपछि त्यो मान्छे त चाहन्छ मान्छेले सधैँभरि मैसँग रहोस्, तर परिस्थितिले मान्छेले आफूसँग राख्न सक्दैन, आफ्नो बसमा हुँदैन। यसरी हामी पनि एउटा विद्यार्थी जीवनमा हाम्रा आफ्ना लक्ष्यहरू, उद्देश्यहरू धेरै महान छन्। ती लक्ष्य र उद्देश्यहरू हामी एकै ठाउँमा बसेर पुरा गर्न सक्दैनौँ। मलाई लाग्छ हामी पनि दुःख मान्छौँ, एकदम टाढा छोरालाई पठाएछौँ, त्यसलाई गम्भीर पनि मान्छौँ, किनभने म मात्रै होइन, अरू धेरै हाम्रा अरू धेरै अभिभावकका छोराछोरी पनि कोही हेटौडा पुगेका छन्, कोही वीरगञ्ज पुगेका छन्, कोही विराटनगर पुगेका छन्, कोही कहाँ पुगेका छन्, किनभने उनीहरूको गन्तव्य, उनीहरूको जीवनको उज्जवल भविष्यको ठाउँ नै गोरेटो त्यही हो। त्यसले गर्दा हामी सफलताका निम्ति, हामी आफ्नो जीवन सफलताका निम्ति हामी जहाँ जान्छौँ त्यहाँ सफलता रहोस् भन्ने कुरा भाइ बहिनीहरूसँग यो मेरो शुभकामना म भाइ बहिनीहरूलाई व्यक्त गर्दै हामी विदाई भाइ बहिनीहरूलाई फेरि पुनः पुनः राम्रो सफलताका साथ सफलताका सर्टिफिकेटहरू भाइ बहिनीहरूको हामीले देख्न पाऊँ भन्ने कुरा गर्दै म आज यस कार्यक्रम अथवा विदाई कार्यक्रमको यही मेरो दुई शब्द यही शेष गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद सम्माननीय सरलाई आफ्नो एकदमै महत्त्वपूर्ण मन्तव्य राखिदिनु भएकोमा। र फेरि पनि मन्तव्यको लागि म म हाम्रो यसै विद्यालयको सम्माननीय श्री टेकबहादुर रोकायालाई आफ्नो केही भनाइहरू टुक्राउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उसो त उद्घोषक भाइ बहिनीहरू, सर्दै यस सभाका सभापति महोदय, अतिथि, प्रमुख अतिथि, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अघि नै सरले भनिसक्नुभयो विदाई र आगमन र विदाई भन्ने कुरा यसको महत्त्व छुट्टै छ। अब जब हामीले welcome गर्छौँ, खुसी हुन्छौँ, विदाईको क्षण भनेको अलिकति दुःखद पनि हुन्छ र हामीले दुःखद नभइकन अब हामी स्कुले जीवनलाई हामीले पुरा गरेर, स्कुल लेभललाई पुरा गरेर उच्च शिक्षा हासिल गर्न जाँदैछौँ। उच्च शिक्षा हासिल गर्न जाने क्रममा अब जस्तै हामीले 10 क्लासको शिक्षालाई पार गरेर 11मा जाँदाखेरिको टिचरहरूमा हुने होइन फरक, त्यसपछि माथि जाँदाखेरिको हुने फरकहरू त हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। हिजो हामीले कति मिहिनेत गर्थ्यौँ 10 क्लास पढ्ने बेलासम्म, म धेरै लामो समयसम्म यही पेसामा 15, 16, 17 वर्ष व्यतीत गर्दै जाने क्रममा हिजो मलाई यसले गाली गर्यो, यो सरले हप्कायो भन्ने मान्छेले आज बहुतै माया गर्छन् मलाई। किनभने त्यो समय र परिस्थितिले मान्छेलाई चिनाउँदै जान्छ, आफ्नो भविष्यको लागि कसले कति गराएर रहेछ भन्ने कुराहरू त्यसले देखाउँछ। अघि हाम्रो दिनेश भाइले भनेको कुरा एकदमै घोच्यो मलाई, एकदमै हट टच गर्यो त्यसले। किनभने जब मान्छेको एटिट्युड चेन्ज हुँदैन, त्यसले जति सफलता एउटा सर्टिफिकेटको नलेज भए तापनि त्यसले लाइफमा सफलता गर्न सक्दैन र त्यो मान्छे कहिले पनि सन्तुष्ट हुन सक्दैन। हाम्रो उमेर जब परिवर्तन हुँदै जान्छ, हामी म्याच्योर हुँदै जान्छौँ, त्यो अनुसारको हाम्रो एटिट्युडमा पनि बदलाव आउनुपर्छ भनेर भाइले भनेको सुन्दा, कता कता ती घटनाहरू देख्दा म यहीँ भइरहेको अवस्थामा कुनै सरहरूलाई हाम्रै भाइ बहिनीहरूले त्यो गरेको व्यवहारहरू देख्दा मलाई पनि तितो लाग्छ। होइन, सबै सरहरू एउटै खालको, सबै सरहरू कडा नहुन सक्छन्। त्यो कुराहरू पनि मलाई एकदमै यहाँ चेन्ज हुनुपर्ने, एटिट्युड चेन्ज हुनुपर्ने, आफ्नो प्र्याक्टिकल जीवन होइन प्रयोगात्मक जीवनमा केही फड्को मार्नका निम्ति आफू चेन्ज हुनुपर्ने, आफ्नो चाहिँ जीवनशैलीलाई चेन्ज गर्नुपर्ने हुन्छ भनेर भाइले भनेको कुरालाई मैले एकदमै आत्मसात गर्छु र त्यो कुरालाई मैले एकदम राम्रोसँग निहालेको पनि छु, त्यसलाई मैले महसुस गरेको पनि छु। त्यो भएको हुनाले अब हामीले उच्च शिक्षा हासिल गर्ने क्रममा खुसी लाग्छ। हामीलाई खुसी यो अर्थमा लाग्छ कि कसै विद्यार्थीले जागिर खाएर पैसा दिने खुसी होइन मलाई। मैले भाइ बहिनीलाई बेला बखत भन्ने गर्छु, अब म युनिभर्सिटी लेभलमा पनि पढाउँछु, विश्वविद्यालयमा पनि पढाउँछु, त्यहाँ पनि तिमीहरूसँग भेट हुन सक्छ। इभन भोलि तिमीहरू काठमाडौँ जाला, इभन म भोलि काठमाडौँ पनि जान सक्छु, त्यहाँ पनि मेरो भेट हुन सक्छ। अब हामी शिक्षकहरूले, गुरुवर्गहरूले के हो भने राम्रो मान्छेको नाम लिन चाहन्छौँ। अहिले पनि तिमीहरूलाई म धेरैचोटि भन्छु, तिमीहरूलाई नाम लिन्छु जो राम्रो मान्छेको नाम लिन्छु, इभन नराम्रो भयो भने मैले आफ्नो आफन्तको पनि नाम लिन चाहन्छु। यो स्कुले जीवनलाई पार गर्दै उच्च शिक्षा हासिल गर्न जाने क्रममा तिम्रो नाम लिन, तिमीहरूलाई देख्यो भने यससँग भेट्नुपर्छ, यससँग कुरा गर्नुपर्छ भन्ने खालको वातावरण तिमीहरूले त्यो उज्जवल आफ्नो भविष्य बनाउनु नै हाम्रो पनि खुसी जोडिएको हुन्छ। र मैले भाइ बहिनीहरूलाई भन्ने गर्छु, मेरो पढाएको विद्यार्थीहरू मालपोतको हाकिमको कुरा पनि गरेँ होइन, मैले मेरो पढाएको विद्यार्थी मालपोतमा हाकिम रहेछन्, मेरो काम नहुने बेला उनले चाहिँ गरिदिए, यति खुसी लाग्यो कि मैले पढाएर ठुलो काम गरेछु। मेरो विद्यार्थी त्यहाँ त हाकिम हो नि, म त बाहिर पब्लिकको उभिने, तर त्यसले त्यति सम्मान गर्दा मलाई आत्मादेखि एकदमै खुसी नै लाग्यो। मलाई माया गर्ने विद्यार्थीहरू पनि रहेछन् भन्ने मैले चाहिँ महसुस गरेँ। हो, त्यो भएको हुनाले अब हामी यो स्कुल लेभललाई पार गरेर हामी उच्च शिक्षा हासिल गर्न जाँदैछौँ। उच्च शिक्षा हासिल गर्ने क्रममा आफ्नो भविष्यलाई एकदमै उज्जवल बनाउने, भोलि हामीले यस्ता विद्यार्थीहरू मेरो पढाएको विद्यार्थी यस्तो रहेछ भन्ने गर्व गर्ने खालको वातावरण चाहिँ मेरो भाइ बहिनीहरूले बनाउनेछन्। र मैले पढाएको मेरो भाइ बहिनीहरूले, मैले ती भाइ बहिनीहरूको नाम लिन म योग्य हुनेछु, मलाई यति प्राउड फिल हुनेछ भन्ने मैले आशा गरेको छु। त्यो भन्दै र आउँदै गरेको 2079 सालको नयाँ वर्षको शुभकामना दिँदै पुराना चिज हामीले गरेका कमी कमजोरीहरू टिचरबाट पनि हुन सक्छन्, विद्यार्थीबाट पनि हुन सक्छन्, ती कमी कमजोरीहरूलाई बिर्सँदै नयाँ वर्ष जसरी आउँछ मान्छे पुरानो सोच नयाँ हुनुपर्छ, गतिविधि नयाँ होइन, हामीले गरेका काम पुराना हुन सक्छन्, ती पुराना कामहरूलाई बिर्सेर अब आफ्नो जीवनको नयाँ सुरुवात गर्नुपर्छ। आफ्नो जीवनलाई एकदमै फ्लस, आफ्नो जीवनलाई एकदमै सुखी र एकदमै राम्रो भोलि पोस्टमा मैले तिमीहरूलाई देख्न पाओस् भन्ने म तिमीहरूलाई शुभकामना दिन चाहन्छु। जहाँ गए पनि मेरो विद्यार्थी कोही एमबिबिएस डाक्टर भएको देख्न पाऊँ, कोही इन्जिनियर भएको देख्न पाऊँ। भोलि म 60 वर्षको हुने बेलामा कुनै पनि काम गर्न जाँदा मैले लाइनमा लाग्नु नपरोस् भन्ने म तिमीहरूलाई कामना गर्न चाहन्छु। मैले आफै भोगेको, म हिजो मालपोतमा लाइन लागेको, मेरो विद्यार्थी हुँदाखेरि म लाइन लाग्न परेन, म कसैलाई कुर्न परेन, होइन? हो त्यो कुराहरू मैले पाऊँ, तिमीहरूबाट मैले आश गर्ने त्यही हो, होइन? भोलि तिम्रो भविष्य उज्जवल तिम्रो ठाउँमा छ, सुखी र समृद्धि जीवन तिम्रो ठाउँमा छ, तर मैले चाहिँ त्यो किसिमको तिमीहरूबाट मैले आजसम्म पढाएको सेवा सुविधा मैले त्यो लिन पाऊँ भन्ने म तिमीहरूबाट आशा व्यक्त गरेको छु। र अब सरले धेरै कुराहरू भनिसक्नुभयो। अब हामी एउटा स्कुले जीवनबाट हामी युनिभर्सिटी लेभलमा जाँदैछौँ। अब हाम्रो अझ नयाँ सङ्गत हुँदैछ। हाम्रो महसुस गरे दिनेश दाईले भनेको नयाँ स्कुलबाट आउँदाखेरि यहाँको साथ सङ्गत, होइन, यहाँको परिवेशमा घुल्न गाह्रो भयो, एडजस्टमेन्ट गर्न गाह्रो भयो भनेर एउटा कुरा भनेर अब हामी अझ फेरि त्यही नयाँ वातावरणमा जाँदैछौँ। अहिलेसम्म हामी कोही नर्सरीदेखि 15 वर्ष यहीँ बसेका विद्यार्थी थियौँ, कोही 2 वर्ष बस्यौँ। हामी अहिले एकदम राम्रो, हाम्रो एकदमै ब्रदरहुड एकदमै बन्ड छ। अब यहाँबाट जाँदाखेरि हाम्रो बाटो फरक छ, हाम्रो लक्ष्य फरक छ, हाम्रो सोचाइ फरक छ। अब हामी फरक बाटोमा जाँदैछौँ। फरक बाटोमा जाने क्रममा विभिन्न किसिमका घुम्तीहरू आउँछन्, विभिन्न किसिमका मोडहरू आउँछन्, विभिन्न किसिमका साथी सङ्गीहरू आउँछन्। त्यो मान्छेलाई बेलैमा चिनेर, बेलैमा त्यसलाई बुझेर म राइट वेमा जाँदैछु कि म रङ वेमा जाँदैछु भन्ने कुरालाई मनन गरेर तिमीहरूले आफ्नो जीवनलाई सही बाटोमा डोर्याउनेछौ भन्ने म आशा गरेको छु। अब तिमी विश्वविद्यालय लेभलमा जाँदै गर्ने क्रममा त्यहाँ विभिन्न किसिमका उतार चढाव आउँछन्, विभिन्न किसिमका साथीहरू आउँछन्। तिमीहरूलाई चिनेर त्यहाँको वातावरणलाई बुझेर गऱ्यौ भने तिम्रो अवश्य नै तिम्रो भविष्य उज्जवल र सफल हुनेछ। मैले भन्ने गर्छु, हामी जुन कम्युनिटीमा गयो त्यही कम्युनिटीको वातावरणसँग हामीले एडजस्टमेन्ट गर्न सक्नु नै हाम्रो स्ट्रगल हुन्छ। लाइफ अफ एक्जिस्टेन्सी भनेर डार्विन्स थ्योरी पनि तिमीहरूले अध्ययन गरेको होला। जो बाँच्न सक्छ, जो रहन्छ, त्यसको अस्तित्व रहन्छ। जो बाँच्न सक्दैन इन्भाइरोमेन्टमा, त्यसको अस्तित्व के हुन्छ, लोप हुँदै जान्छ। अब विश्वविद्यालयको उच्च शिक्षामा जाँदै गर्दा तिमीहरूले आफ्नो अस्तित्वलाई कहाँ कति राख्छौ र त्यो अस्तित्वलाई मैले कति कसरी र के गरेर देख्न पाउनेछु भन्ने आशा गर्दै तिमीहरूलाई फेरि पनि एकदमै आत्मैदेखि एकदमै दुखी भएर विदाई गर्ने क्षण, विदाईका हातहरू हल्लाउँदै र भविष्यमा विश्वविद्यालय लेभलमा पनि मेरो भेट हुनेछ। त्यति बेलामा यदि राम्रो तिम्रो भविष्य उज्जवल भयो भने म सर आएछ, यसलाई सुनाउनुपर्छ कुरा, हामीले यस्तो गऱ्यौँ भन्ने कुरा चाहिँ तिमीहरूले एकदम प्राउड फिल गरेर मेरो अगाडि आउनेछौ। होइन भने मलाई देख्न बित्तिकै भाग्ने अवस्था पनि आउन सक्छ। त्यस्ता मान्छे पनि भेटेको छु यत्रो वर्ष पढाउने क्रममा। सर आयो भनेर उतातिर मुन्टो लगाएर कुनैलाई हान्ने मान्छे पनि छन्। सर आउनुभयो, अब मैले गरेको नयाँ काम छ, यो काम मैले यसो गरेँ त सर, म यहाँ गर्दैछु त सर, म आजकल म यहाँ पोस्टिङ छु भनेका विद्यार्थीहरू पनि खोजी खोजी अहिले सरले भन्नुभयो, हाम्रो प्रिन्सिपल सरले एमबहादुरले फोन गर्छ भन्छ, मलाई पनि भिडियो कल गर्छ कहिलेकाहीँ। अब गौरी रावत भन्ने अस्ति नै झन्डै बिहान 7 बजी म सुतिरहेको थिएँ, उहाँबाट चाहिँ अमेरिकाबाट क्यालिफोर्नियाबाट उसले चाहिँ मलाई भिडियो कल गरिरहेको थिएँ, सर म यस्तो यस्तो छु भन्दै थिएँ। अब मदनले पनि सम्झिन्छ कहिलेकाहीँ। अब मेरो लागेको खेती त्यही नै हो, अहिलेसम्म यो किसिमको चाहिँ खेती लगाएको छु मैले, यो बाली नाली मैले देख्न पाएँ भन्ने खुसी लाग्छ, पढाएर खुसी लाग्छ। कहिलेकाहीँ रिस उठेर गाली गरेर तिमीले मलाई गाली गर्छ होला, त्यो पनि सिकको कुरा हुनसक्छ। अब त्यसलाई बिर्सेर टेक सर बढी गाली गर्ने सर पनि हान्ने सर पनि हो, तिमीहरूलाई थर्काउने मुर्काउने मान्छे पनि हो। अब त्यही थर्काएर आज तिमीले यो लेभलमा पुगेका छौ। अब मैले थर्काउँदिनँ होला होइन, म फेरि आइसिटी पढ्न गइहाल्यो भने त्यहाँ पनि कहिले केही थर्काइहालौँला, त्यो केही भएन। त्यति भन्दै आउँदै गरेको 2079 सालको शुभकामनाका साथ, सरले भने जस्तै 79 सालको शुभकामनाका साथ सरले भने जस्तै हामीले सोचे जस्तै भोलि तिमीहरूलाई पाऊँ भन्ने म पूर्ण आशाका साथ मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद टेक सरलाई, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। पक्कै पनि हामीले जीवनमा आफ्नो आत्मविश्वास र लगनशीलका साथ अगाडि बढ्यौँ भने जीवनमा आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने भनाइ राखेर गइसक्नु भएको छ। र कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा अब चाहिँ पालो रहेको।